नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। अलौकिक शक्तिहरू आफैले महसुस नगरेसम्म प्रायलाई मनगढन्ते कहानी नै लाग्न सक्छ। भूतको घटनाहरू पहिले जति सुनिने गर्थे त्यति भने अहिले सुनिँदैन, तर नसुनिँदैमा घटना घट्दैन भन्ने चाहिँ होइन। आजको एपिसोड दुईजना श्रोताले पठाउनु भएको उहाँको आफ्नो नजिकैको मान्छेसँग घटेको सत्य घटनामा आधारित छ। सुरु गरौँ श्रोताले आफ्नै शब्दमा लेखी पठाउनु भएको सत्य घटना। यो घटना मेरो बुवासँग घटेको एउटा डरलाग्दो घटना हो। मेरो बुवा ओडिसा प्रहरी भई कार्यरत हुनुहुन्छ। एकचोटिको कुरा हो, उहाँ छुट्टीमा घर आउनुभएको थियो र उहाँ बस्ने गाउँभन्दा अलि पर गाउँमा केही काम विशेष जानुपर्ने भयो। त्यसपछि बुवा त्यस गाउँतर्फ लाग्नुभयो अनि गाउँ अलि टाढै पर्ने भएकोले अलि छिट्टै निस्किनुभयो। उता पुगेर काम सकी घर फर्किने बेला भने रात पर्यो। तर त्यस दिन जुनेली रात भएकोले बाटो अनि वरिपरि देखिरहेको थियो। त्यही भएर बुबालाई त्यस्तो डर त लागेन। बुबा बाटै बाटो हिँड्दै हुनुहुन्थ्यो। केही समय हिँडेपछि उहाँले अगाडि पुरै सेतो लुगा लगाएको केही मान्छेहरू देख्नुभयो। सुनसान रातको बेला अगाडि आफू लागिरहेको बाटोमा केही मान्छेहरू हिँडिरहेको देख्दा बुबालाई अलि ढुक्क भएछ। रातिको समय बाटोमा कोही त साथी भयो भनेर बुबाले सोच्नुभयो। ती सेतो लुगा लगाएका मान्छेहरू केही कुरा गर्दै हिँडिरहेको जस्तो सुनिरहेको थियो रे। तर बुबाले जति ध्यान दिएर सुन्न खोज्दा पनि के बोलिरहेका भनेर ठम्याउनै सक्नु भएन। बाटोमा साथी भए भइहाल्यो नि भन्ने सोचेर बुबाले उनीहरूलाई भेट्ने गरी लम्किन थाल्नुभयो। तर बुबा जति लम्किनु भए पनि ती मान्छेहरू भेट्न भने सक्नु भएन। बुबा लम्किएको बेला तिनीहरू पनि लम्किएको जस्तो देखिन्थे अनि बुबा दौडिएर भेट्ने मनसायले दौडिँदा तिनीहरू पनि दौडिएका जस्तो देखिन्थे। तर त्यही कल्याङ मल्याङ आवाज आइरहेको थियो तिनीहरूबाट, नबुझिने आवाज। प्रहरी जवान मान्छे दौडमा नै नभेटेको देख्दा बुबालाई अचम्म लागेछ। भेट्छु नै भनेर दौड जारी नै गर्नुभएछ, तर भेट्न सक्नु भएन। ती दौडिरहेका जस्तो देखिएको सेतो लुगा लगाएका मान्छे बुबा अगाडि नै थिए। तर जब अगाडि घुम्ती आयो, त्यस घुम्ती कटेपछि बुबाले अगाडि कोही देख्नु भएन रे। बुबा एकछिन रोकिनुभयो अनि त्यस्तो बेगको साथ दौडिँदा पनि भेट्न नसकेको मान्छेहरू अहिले अचानक कसरी हराए भनेर एकछिन अचम्मित हुँदै अगाडि टाढा टाढासम्म हेर्नुभयो। वरिपरि हेर्दा बुबा एकछिन आत्तिनुभयो। अचानक ती मान्छेहरू त बुबाको पछाडि अलि परतिर पो त्यही कल्याङ मल्याङ नबुझिने आवाजमा कुरा गर्दै गरेको जसरी बुबातर्फ आउँदै रहेछन्। भर्खरसम्म अगाडि भएका मान्छे त्यो पनि दौडिरहेका एक्कासी आफूभन्दा पछाडि भएको देख्दा बुबाको मनमा डर उत्पन्न भएछ। बुबाले केही अरू कुरा नसोची आफ्नो बाटो समाई अघिनको भन्दा धेरै बेगमा दौडिनु भएछ, पछाडि आफूलाई भेटिहाल्ने पो हुन् कि भन्दै। घरमा आइपुगेपछि बुबाले सबै घटना आमालाई वृत्तान्त सुनाउनु भयो। त्यसपछि बुबा बिरामी पर्नुभयो। लामालाई बोलाएर लामाले फुकेपछि बुबालाई अलि सन्चो भएको जस्तो भयो। ती लामाहरूले भनेअनुसार बुबाले देख्नुभएको मान्छेहरू आत्मा थिए रे र उनीहरूले बुबालाई भेटेको भए आफूसँगै लग्ने थिए रे। यो घटना मेरी आमाले सानो हुँदा हामीलाई सुनाउनुहुन्थ्यो। उहाँलाई पनि उहाँको आमाले सुनाउनु भएको रे। हुन त हाम्री हजुरआमा बित्नु भएको 20 वर्षभन्दा बढी भइसक्यो। मेरो मामा घर इन्डियामा हो र यो घटना हजुरआमाको आफ्नै काकासँग घटेको। यस घटना घट्दा मेरी हजुरआमा 13 वर्षको हुनुहुन्थ्यो र यो घटना इन्डियाको बिहारमा घटेको। मलाई लाग्छ यो घटना घटेको यस्तै 100 वर्ष जति भइसक्यो होला। पहिलेको समयमा गाउँघरतिर भोज भतेर हुँदा छेउछाउको सबै गाउँतिर निम्तो दिइने गरिन्थ्यो। त्यस्तै एउटा गाउँबाट भोजको निम्तो हजुरआमाको गाउँमा पनि आएको थियो। त्यस बेला अहिलेको जस्तो सुविधा थिएन, बाटो पनि राम्रो हुँदैन थियो र आवत जावत गर्नको लागि आफ्नै खुट्टाको भर पर्नुपर्ने हुन्थ्यो। त्यतिखेर हाम्रो हजुरआमाको काकाको उमेर त्यस्तै 20-22 वर्षको थियो रे। निम्तो आएपछि हजुरआमाको काका पनि भोज खान भनेर गाउँको अरू 10-15 जना मान्छेसँगै त्यस निम्तो आएको गाउँतर्फ प्रस्थान गर्नुभयो। हिँडेर जानुपर्ने भएकोले सबैजना जाँदा त सँगै जानुभयो, तर भोज खाइसकी हिँड्ने बेलामा भने कोही चाँडै फर्किएको, कोही ढिला वा कोही त्यतै बस्ने तर्खरको कारण हजुरआमाको काका बाटोमा एक्लै पर्नुभयो। पहिले पहिले जताततै खेतै खेत हुन्थ्यो र बाटो भनेकै त्यही खेतको डिलै डिल। जाडो महिना भएकोले चाँडै नै अँध्यारो भयो अनि खेतको बाटो र नजिकै खोला नाला भएको कारण जाडो मौसममा अलि बढी नै चिसो हुने। हजुरआमाको काका हिँडिराख्नु भएको थियो। खोला पारीको छेउमा भने एउटा लास जलिरहेको थियो। मृत शरीरको खोला छेउछाउमै दाह संस्कार गरिन्थ्यो, त्यही भएर त्यो उहाँलाई नौलो त लागेन। तर त्यस लास जलिरहेको ठाउँतिर काकाले सानो सानो सेतो रातो पहेँलो रङको एकदम सानो होचो मान्छे जस्तो देखिने जीवहरू देख्नुभयो। मलामी जाँदा बच्चाहरू त सँगै पठाइँदैन थियो, अझ त्यसमाथि 8-10 वर्ष जस्तो देखिने 7 जना बच्चालाई मात्रै मलामीमा त कसले पठाउँथ्यो होला र? त्यो अनौठो दृश्य देखेर काका एउटा छेउको झाडीमा लुकेर त्यो दृश्य निहाल्नुभयो। के भइरहेको छ भनेर ध्यान दिएर हेर्दा ती बच्चा जस्तो देखिने 7वटा जीवले त्यस जलिरहेको लासलाई पुरै घेरिरहेका थिए र लासलाई चलाइरहेका थिए। काकाले अझ घोरिएर ध्यान दिएर हेर्दा देख्नुभयो कि तिनीहरूले त लासको कलेजो निकालिरहेका थिए रे र त्यस कलेजो भाग लगाइरहेका थिए। हजुरआमाको काकाले भन्नुभएको अनुसार तिनीहरूले कलेजोको 7 भाग लगाउन खोजिरहेका जस्तो देखिन्थ्यो रे, तर 8 भाग भइदिन्थ्यो अनि बढी भएको भागलाई पुनः भाग लगाउन खोज्दा त्यो फेरि 7 नभई 8 नै हुन्थ्यो रे। काकाको अनुमान अनुसार ती यमदूत थिए होलान् रे। सायद यही भाग बढी भएको कारणले होला ती यमदूतहरूले आफू 7 जना बाहेक अरू कसैको उपस्थिति रहेको थाहा पाए अनि यताउता हेरेर काकालाई झाडीमा लुकिरहेको भेटे। काकालाई देख्ने बित्तिकै 7 मध्ये केही एकदम तेज गतिमा काका लुकेको झाडीमा गई काकालाई त्यही कलेजो भाग लगाइरहेको ठाउँमा लिएर आए। त्यस 8औं भाग काकालाई तिनीहरूले खानको लागि दिए। काकाको हालत डरको कारण खराब भइसकेको थियो र उहाँलाई मान्छेको पोलेको कलेजो कसरी खानु भनेर साह्रै घिन लागिरहेको थियो। आफ्नो वरिपरि रहेका ती 7 जना कुनै मान्छे थिएनन्, त्यही भएर काकाले उनीहरूले भनेको मानेको जसरी खाएको नाटक गरी हत्केलामा त्यस कलेजो राखी मुखमा हालेको जसरी आफ्नो सर्टमा रहेको गोजीभित्र खसालिदिनुभयो। काका डरले एकदम काँपिराख्नु भएको थियो। अब बाँचिँदैन भनेर डराइराख्नु भएको थियो। रात एकदम छिप्पिसकेको थियो र ती साना साना मान्छे जस्ता जीवले काकालाई माथि आकाशमा उचालेर लग्थे अनि ह्वात्तै तल खसाली जमिन नजिक आएपछि बिस्तारै तल बसालिदिन्थे रे। उहाँलाई लगभग रातभरि नै तिनीहरूले यस्तै गरिरहे रे। काकाको हालत खराब भइसकेको थियो रे। बेहोस होला जस्तो भई अब यिनीहरूले मार्ने नै भए जस्तो लागिसकेको थियो। लगभग बिहानको 3 बजेतिर काकाले आफ्नो कुल भगवानलाई सम्झिनु भयो रे। मलाई बचाउनुहोस् भनेर मनमनै प्रार्थना गरिराख्नु भयो रे। केही समयपछि एउटा ठुलो साँढे गोरु दौडिँदै काका हुनुभएको ठाउँतिर आयो रे। अनि ती साना मान्छे जस्ता यमदूतलाई आफ्नो तीखो सिङले हान्ने प्रयास गर्यो रे। बल्ल बल्ल ती यमदूतहरूले काकालाई छाडिदिए रे। तर ती साना मान्छे जस्ता देखिने यमदूतहरूले काकालाई भने कि उहाँसँग घटेको घटना अरूलाई सुनाइस् भने त भोलिको दिन नै मर्छस्। त्यस साँढेले काकालाई आफ्नो माथि चढाएर घरको नजिकसम्म नै छोडिदियो रे। त्यसको ठिक एक महिनापछि हजुरआमाको काकाले आफूसँग यस्तो घटना घटेको र यस्तो भएको भनेर हजुरआमासहित घरको अन्य सबै सदस्यहरूलाई सुनाउनुभयो। तर दुर्भाग्यवश भोलिपल्ट हजुरआमाको काका उहाँ सुत्नुभएको पलङबाट कहिले उठ्नु भएन रे। उहाँको सोही रात मृत्यु भयो। अब भन्न गएको घटना चाहिँ भर्खर यस्तै 25 दिन अगाडि घटेको घटना हो। यो घटना उदयपुरको मुरुक्ची भन्ने ठाउँमा मेरो भाइको साथीसँग घटेको घटना हो। मेरो भाइको साथी आफ्नो आफन्तको घरमा बच्चाको पास्नीको लागि गएको थियो। पास्नी अनि भोज सकिँदा चकमन्नै रात परिसकेको कारण सबै आफन्तहरूले सोही घरमै बस्न आग्रह गर्नुभयो र उसले पनि बस्ने सोच बनायो। त्यस पास्नी भएको नातेदारको घर गाउँमा भएकोले वरिपरि अलि सुनसान नै थियो र नजिकै एउटा ठूलो रुखै रुखहरू गरेको वन जङ्गल थियो। रातिको यस्तै 2 बजेतिर उसलाई पिसाब लागेछ। गाउँघरमा शौचालय घरभन्दा अलि टाढा नै हुने भएकोले घर बाहिर आई अलि पर रहेको त्यस शौचालयतिर गयो। उसले शौचालय गर्दै गर्दा एकदम सेतो सुरुवाल लगाएको जस्तो मान्छेले उसलाई नराम्ररी गालामा एक झापड हान्यो। उसले खाली झापड हान्ने मान्छे वा भनौँ आकृतिको खुट्टा अनि त्यो सेतो सुरुवाल मात्रै देखिरहेको थियो रे। त्योभन्दा माथि उसको न त कुनै जिउ थियो न त केही नै, मात्रै त्यो सेतो सुरुवाल अनि खुट्टा। उसलाई त्यस आधा जिउ गरेको अलौकिक जीव वा भनौँ नराम्रो शक्तिले पिटेको पिटै गर्यो। हात भने देखिरहेको थिएन, मात्रै देखिन्थ्यो त खुट्टा अनि त्यो सुरुवाल। उसको मुखभरि चिथार्न थालेपछि दुखाइ सहन नसकी र अघिनसम्म डरले आत्तिएर बोल्न नसकेको बोली फुटेर उसले बेसरी चिच्यायो, करायो, हार गुहार गर्यो। अनि त्यो सुनेर घरका सबै मान्छेहरू घर बाहिर दौडादौड गरेर आए। दुखाइ सहन नसकेर हो वा डरको कारण वा दुवै, त्यस भाइ त्यहीँ बेहोस भयो र उसलाई अस्पताल लिएर गइयो। पछि बुझ्दा गाउँको मान्छेले भने अनुसार त्यो ठाउँ नजिक जहिले तर्साउँछ रे। उनीहरूले भने कि त्यस्तो नराम्रो शक्तिसँग त्यसरी आम्ने सामने हुँदा पनि बाँच्नु भनेको नै ठुलो कुरो। भाग्यले उसको बुबा धामी भएकोले गर्दा पनि बाँचेको होला। त्यस घटनाको बिहान त्यस मेरो भाइको साथीलाई गाईघाटको अस्पतालमा भर्ना गरेर राखिएको थियो। अनि मेरो भाइ हेर्न जाँदा उसको मुखभरि चिथारेको घाउ र जिउभरि कसैले बेसरी पिटेको जस्तो जाम थियो। त्यस भाइ लगभग एक हप्तासम्म बिरामी भयो र अहिले ऊ डिस्चार्ज भई सामान्य भइसकेको छ। त्यस घटना सम्झिँदा अहिले पनि आत्तिन्छ रे त्यो मेरो भाइको साथी। खुट्टा र सेतो सुरुवाल मान्छेकै जस्तो देखिएको, तर त्यस माथि भने केही पनि नरहेको दृश्य र अदृश्य हातले आफूलाई पिटेको त्यो भावना बिर्सन खोज्दा पनि अगाडि आइरहन्छन् रे।